पास्ट र पास्ट कन्टिन्युस टेन्सलाई एकैपटक कसरी बुझ्न सकिन्छ भन्ने बारेमा डिफाइन गर्न गइरहेको छु। यहाँनिर हामीले अ, अस, आ, आस, य, यस, हे, हेस, व, वस। यसै गरी असुम्निदा, असयो, आसयो, यसयो, हेसयो, यस, हेसयो, वसयो, अत्ता, आत्ता, यत्ता, हेत्ता, वत्ता, अस्नन्दा, आस्नन्दा, यसनन्दा, हेसनन्दा, वसनन्दा, अस, आस, यस, हेस, वस। त अस्नन्देयो, आस्नन्देयो, यसनन्देयो, हेसनन्देयो, वसनन्देयो भन्ने पास्टमा पढे जस्तै हामीले गोइस भनेको आइससयो, गोइसस, गोइसत्ता, गोइस अस्नन्दा, गोइस अस्नन्देयो। यसलाई एकैपटक पास्ट कन्टिन्युस टेन्समा हामी नर्मल्ली एकैपटक हेर्नुहोस्। इक्जाम्पल यहाँनिर म तपाईँलाई एउटा शब्दबाट लेखेर देखाउँछु। सायङ हादा प्रयोग गर्नु इस अस इससुम्निदा, सायङ हागो इससुम्निदा, फेरि सायङ, फेरि सायङ हागो इसस, इसस, सायङ हागो इसत्ता। त्यसै गरी सायङ हागो हागो इस नन्दा, सायङ हागो नन्देयो। यो सबै कुरा नर्मल्ली हामीले पास्टको रूपमा बुझ्नुपर्छ। जहिले पनि हामीले यसलाई पास्टको रूपमा बुझ्नुपर्छ। यस्ता प्रकारका कुराहरू आयो भने हामी तिनखानेमा नर्मल्ली यो कुरा पास्ट रहेछ भन्ने कुरा बुझ्न सक्छौँ। एकपटक सार्नुहोस्।